यो क्याप पनि खोल्न जान्दैन। अब यस्तो कस्तो घुमायो भने पनि घुम्छ, आउँदैन, तान्दा पनि यो सिलिन्डरै उठेर आउँछ तर निस्किँदैन। अनि ग्यास ल्याउने पसलमा चाहिँ यो कसरी खोल्ने भनेर फोन गऱ्यो भने चाहिँ यो डोरी तान्ने भन्छ। अब डोरीमा त तानेर भएन नि, डोरी तान्ने हुन्छ, डोरी चाहिँ एकदम तान्ने हुन्छ। यो चुरिसके पनि चुरिएर पनि तर खोल्न सक्दैन, तर एकदम सजिलो छ। यो डोरी तानेर फेरि माथि पनि तान्नुपर्ने हुन्छ। यसरी यो डोरी तानेर माथि गर्दाखेरि यस्तो हुन्छ कि यो डोरी तान्दा यो भित्रको पिन छ नि, यो साइड साइडको त्यो भित्र निस्किन्छ अनि यहाँ बिचमा रोकावट हुँदैन, अनि स्वाट्टै माथि तान्दा आउँछ। यति हो। अनि फेरि यो सिलिन्डरको क्याप खोल्ने एउटा समस्या भयो। खोलेर फेरि रेगुलेटर जोड्दाखेरि यहाँबाट छाइँ लिक हुन्छ नि, लिक हुने भनेको यो सिलिन्डरमा वासर हुन्छ, त्यो वासर भएको पनि मान्छेलाई धेरैलाई थाहा हुँदैन। यस्तो वासर हुन्छ होइन, यो वासर चाहिँ दुईतिरबाट जताबाट हाले पनि हुन्छ, यसमा दुईतिर घाट हुन्छ। यो एकपट्टि घाट बिग्रियो भने चाहिँ कुनै कुनै ठाउँमा लिक हुँदैन, तर दुईपट्टि नै घाट लिक भयो भने चाहिँ यो सिलिन्डर राख्दा निकाल्दा गर्दाखेरि यो वासरहरू खिएर लिक हुन्छ होइन। त्यस्तो भएपछि हामीले यो सिलिन्डरको वासर फेर्नुपर्छ। यसको लागि चाहिँ हामीले पसलमा किनिराख्नु परेन, हामीसँग खाली सिलिन्डर भएको त्यसबाट निकालेर पनि राख्नु मिल्छ। अब अझ भन्यो भने चाहिँ यस्तो वासर छ नि, पसलमा कोही कोही ठाउँमा चाहिँ 5 रुपियाँ 10 रुपियाँ पनि लिन्छ, अनि कसै कसैले चाहिँ फ्रीमै धेर पठाउँछ, तर यो किन्नै परेन। हामीले चाहिँ अब यो हामीसँग खाली सिलिन्डर छ भने यसको निकाल्यो, यसको खाली सिलिन्डर निकाल्यो, एउटा पिन यो किलाले यसरी निकाल्यो। यो चाहिँ घर घरमा सबैले ट्राई गरे पनि हुन्छ। यो खाली भएपछि ठ्याक्कै यो पिनले निकाल्ने। यहाँ आज टाइम अलिक कम भएकोले हेर्नु यो वासर चाहिँ यस्तो निकाल्ने भनेर राख्ने निकाल्ने मात्र भन्छु, तर भोलि चाहिँ अलिक चाँडै आउनु सबैजना होइन। भोलि चाहिँ अनि सबैले सिके पनि हुन्छ अनि घरमा सिके पनि हुन्छ। यस्तो वासर हुन्छ, यो धार बिग्रेपछि चाहिँ ग्यास लिक हुने हो। अब राख्न यतिकै
त्यो के भन्छ, अगाडि पछाडि जताबाट राखे नि हुन्छ।
अगाडि पछाडि जताएर राख्नु हुन्छ, त्यसमा दुईतिर बराबरै घाट हुन्छ। यो वासर भएन भने ग्यास लिक हुन्छ। अब यस्तो ग्यास चाहिँ म सिलिन्डरमै राखेर देखाउँछु। सबभन्दा पहिला आउने प्रब्लम हाम्रो यो सिलिन्डरको वासर प्रब्लम। अनि यो नछिर्ने छ नि, यस्तो टाइट गर्दा नछिर्ने भने यो वासर केही गरेर वासर चाहिँ फुल्यो भने यस्तो धेरै फुल्यो भने यो फुलेपछि पनि तपाईँको जाँदैन, अनि यो वासर मिलेन भने पनि जाँदैन। अब यसमा लिक छैन है, अहिले लिक छैन। अब हाम्रो वासरमा त यो कुनै कुनैमा चाहिँ वासरै नभए पनि आउँछ। यस्तो गरेर ठ्याक्कै ग्यास लिक भयो। अब लिक भएन, लिक भएपछि हामी चाहिँ अब ठ्याक्कै अफ गऱ्यो, ल अब यो रेगुलेटर बिग्रियो भनेर सम्झिन्छ हामीले। रेगुलेटर बिग्रियो भनेर पसलमा जान्छ, रेगुलेटर एउटा नयाँ दियो भन्छ, लिएर आउँछ। लिएर आयो फेरि घरमा अब यो नयाँ रेगुलेटर ल्यायो हामीले, नयाँ रेगुलेटर राखेर पनि जोड्यो, जोड्दाखेरि फेरि लिक हुन्छ नयाँमा पनि। अनि लिक भएपछि अब यो नयाँ राख्यो, नयाँ जोड्यो, त्यसमा पनि लिक हुन्छ। अब वासर बिग्रियो भने सिलिन्डरै बिग्रियो भने फेरि फोन गर्छ घरमा, अनि पसलमा ए त्यसमा त वासर बिग्रियो भने वासर फेर्छ। तर हामीले सिलिन्डर ल्याएको, यो रेगुलेटर ल्याएको त फेरि फिर्ता लाँदैन, पछि बिग्रेपछि राख्नुलाई भनेर स्टक राख्छ हामीले। राखेपछि त हाम्रो पैसा त त्यतिकै लगानी खस्यो नि त, त्यही अब त्यही पैसाले त अब केही हाम्रो घर खर्च चलाउनुहुन्छ, त्यतिकै हामीलाई त्यतिकै अब हाम्रो नचाहिँदै नचाहिने रेगुलेटर हामीले किनेर ल्यायो, अब ल्याएर राख्यो। अब वासर फेर्दाखेरि पुरानै रेगुलेटर काम लागेन। अब यो भर्खर लिक भएको अब वासर हामीले फेरिसकेपछि लिक हुँदैन। यो ग्यास लिक हुने भनेको अब त्यो कुनै कुनैमा चाहिँ हाम्रो यो रेगुलेटरको कानबाट पनि लिक भइरहेको छ। यो कानबाट लिक भएको चाहिँ बनाउनु मिल्छ है, यो कानबाट लिक भएको चाहिँ बनाउनु मिल्छ। यो चाहिँ म भोलि सिकाउँछु, आज चाहिँ नसिकाउने, भोलि लास्टमा सिकाउने हो। यो कानबाट लिक भएको चाहिँ बनाउनु मिल्छ, यहाँबाट लिक, यो पालबाट लिक भयो भने चाहिँ बनाउनु मिल्दैन, फाल्नुपर्छ। हामीले सिलिन्डर सुताएर घोप्ट्याएर चलाएपछि ग्यासको कसरले यो जाम भएर बिग्रियो भने त्यो पनि बनाउनु मिल्दैन। अनि एउटा अर्को कुरा यो हामीले चाहिँ अब कोही कोही मान्छेले चाहिँ यो कानबाट लिक भइरहेको हुन्छ, अलिअलि लिक भइरहेको छ, यसो यसो चलाउँदै जबरजस्ती भयो भने खाना पकाएर चलाइरहेको हुन्छ जहिले। अब लिक हुन्छ, यसो खोले लिक हुन्छ, यसो यसो छुएपछि चाहिँ बन्द हुन्छ, अनि मिलाउँछ, ठ्याक्क राख्छ। अब त्यो हामीले मिलाइराख्यो, अब खाना पकायो, अब यो राति के गरेर यो मुसाहरूले यसो छुयो भने लिक भइरहेको छ नि त, लिक भएर अनि तपाईँको हाम्रो कोठाबाट गुम्सिरहेको हुन्छ ग्यास लिक भएर। अनि भोलिपल्ट आएर यसो स्विच दबाउँदाखेरि आगलागी हुनसक्छ। त्यसको लागि चाहिँ यो सकेसम्म हामीले दिनदिनै यो रेगुलेटर अफ गर्ने बानी गर्ने नै राम्रो। यो अनमा राख्दाखेरि कहिलेकाहीँ यो वासर लिक भएर भयो, अनि यो त्यही गरेर वासरै नभए पनि यो अफ गऱ्यो भने तपाईँको हाम्रो ग्यास लिक हुँदैन। यो रेगुलेटरमा यस्तो यो जब हामीले अन गर्छौँ यो पिनले चाहिँ थिचेर ग्यास आउने हो। त्यही भएर सधैँ रेगुलेटर अफ गर्ने बानी गर्ने नै राम्रो। अब यो भयो रेगुलेटरको प्रब्लम। अब रेगुलेटरको प्रब्लम पछि अब हाम्रो चुलोमा पहिला आउने अर्को एउटा फेरि म उदाहरण दिन्छु। यो चुलो बल्ल बल्लै अफ भयो नि, यो ढिक ढिक बल्ने आउँछ, प्रब्लम आउँछ नि, कसै कसैमा आउँछ होला। यो बल्ल बल्लै ढिक कहिले फाक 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 हुन्छ नि, यो हुने भनेको यो ग्यासको पाइपमा कसर हुने हो।
ठुलो सानो।
यो चुलो पनि बिग्रिएन, रेगुलेटर पनि बिग्रिएन, सिलिन्डर पनि बिग्रिएन। यतिकै बल्ल बल्ल यो जुन ठाउँमा हाम्रो यो बेन हुन्छ नि, यस्तो बेन हुन्छ, यो बेन भएपछि ठ्याक्कै यो कसरले अफ हुने हो। फेरि बाल्यो, फेरि एकछिनपछि निभ्ने, फेरि बाल्यो, फेरि एकछिनपछि निभ्ने हुन्छ। यो भनेको चुलो पनि बिग्रिएन, सिलिन्डर पनि बिग्रिएन, रेगुलेटर पनि बिग्रिएन, यो पाइपमा कसर हुन्छ। ठ्याक्कै यस्तो पाइपमा यो जुन ठाउँमा हाम्रो धेरै लामो पाइप राख्नेहरूको चाहिँ यस्तो प्रब्लम आउँछ। ठ्याक्कै यस्तो पाइपमा कसर जम्छ होइन, यो कसर जमेपछि यो पाइप फेर्नु पनि आवश्यक छैन। यो जबसम्म हाम्रो यो पाइप यो नरम हुन्छ नि, यस्तो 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 बेन गर्दाखेरि नरम हुन्छ, यो भाँच्दैन, तबसम्म यो काम यो पाइप राम्रो हुन्छ। अब हामीले पसलमा गयो भने चाहिँ यो पाइप फेर होला, पाइपै फेर्नुपर्छ भन्छ होइन। अब फेरेपछि अब यो सस्तो भयो त मिटरको 50 रुपियाँ, अर्को राम्रो त 150, 300 रुपियाँ जान्छ, 2 मिटर यो 100 रुपियाँ जान्छ, त्यो पनि त्यतिकै गयो। हामी चाहिँ अब घरैमा आफैले बनाउनु पर्ने, बनाएर सकिने चिज चाहिँ पैसा धेरै खर्च भइरहन्छ कि धेरै मान्छेको। अब चुलो बिग्रियो गएर गयो कि 600-700 रुपियाँ त्यतिकै जान्छ मान्छेहरूको, प्रायः नर्मली मान्छेहरू। अब म मेरो पसलमा आउनेहरूको त खासै पैसा जानेन, म त प्रायः सबैलाई म सकेसम्म यत्तिकै मैले एडजस्ट गरेर पठाइदिन्छु म। तर धेरै पसलहरूमा अब फेरि यो मधेसीहरू घुमेर आउँछ नि, उनीहरूले पनि ठग्या हुन्छ। अब यो पाइप सफा गर्नलाई केही गाह्रो छैन। यसमा हामीसँग पेट्रोल, डिजेल, मटेल जुन भए पनि हुन्छ, हामीसँग घरमा जे छ त्यही पेट्रोल, डिजेल, मटेल। अब फेरि त्यो टार्पेन तेल पनि हुन्छ, त्यो इनामेलमा लाउने टार्पेन तेल पनि त्यसले पनि सफा गर्न मिल्छ। त्यसमा अलिकति जति हाम्रो कसर छ यहाँदेखि यहाँसम्म छ भने त्यसमा यति जति थप्ने, फेरि यतापट्टि थप्ने, यो त्यसले चाहिँ अब यो बाक्लो यो झोललाई पातलो गर्छ। अनि यसो एक तल माथि गरेर यसै 10-15 चोटि यसो तल माथि गरेर आधी घन्टादेखि 1 घन्टा यसै चुनाइराख्ने टाइमलाई। चुनाइराखेपछि यो सबै कसरहरू यो पग्लेर सबै यहाँ बाहिर यो भुइँमा झर्छ होइन, झरिसकेपछि यो सफा भयो पानी।
सर, त्यो छ नि, हामीले त्यो पेट्रोल त्यस्तो राख्ने पुरै भरि नै राख्नुपर्छ कि अलिअलि मात्रै
भरिहाल्नु पर्ने त्यही भनेको यो झोल चाहिँ जति छ यसमा अलिअलि बढाउने, यता यति मात्रै बढाउने, 2-3 बिर्को मात्र आइपुग्छ, धेरै हाल्नु परेन।
राख्ने? त्यसमा?
अब यो हामीले पाइप सफा गरेको भयो है। अब यहाँ यो सफा गर्ने तरिकाबाट भने हो, यो सफा भइसकेको छ। अब यो पाइप अन गऱ्यौँ, पाइप सफा गरिसकेपछि अब यो प्रब्लम निम्नै प्रब्लम आउँदैन।
यसमा हाम्रो खाना पनि पाक्छ, तरकारी सबै पाक्छ, तर निप्दैन। ग्यासै बरु सकेसम्म ग्यास सकेपछि मात्र निभिन्छ, नत्र निप्दैन। यो प्रब्लम एउटा स्टार्टिङमा आउने एउटा प्रब्लम भयो है। यो प्रब्लम हुँदाखेरि हाम्रो पैसा खर्च भयो भएन नि, तर पसलमा गयो भने पैसा खर्च हुन्छ, यसमा पाइप फेरिदिन्छ तपाईँको। अब यो भयो एउटा प्रब्लम। अनि अर्को रातो बल्ने प्रब्लम आउँछ है चुलोमा। रातो बल्ने भनेको हाम्रो घरमा चाङ्ला हुन्छ, माकुरा हुन्छ। त्यो माकुराको जालोले पनि यो बर्नरभित्र जालो जमाएपछि चाहिँ त्यो जालो बुनेपछि कालो हुने हो। मैले चाहिँ अब यहाँ कपास राखेर देखाइदिन्छु है, कस्तो प्रब्लम आउँछ भनेर। धेरै जसो घरमा चाहिँ यो चाङ्लाले दुःख दिएर यस्तो हुन्छ, यो प्रब्लम आउने हो। चाङ्ला अनि माकुराको जालोले हुन्छ कालो बल्ने। अनि त्यस्तो भएपछि नि हामीले चुलो भाँडा कालो बल्ने।
रातो बल्ने, कालो भाँडा कालो हुने।
अब अनि कहिलेकाहीँ यहाँ अगाडि पनि यो यहाँ नबलिकन अगाडि टिप्ने त्यस्तो पनि प्रब्लम आउँछ होइन।
रातो।
त्यो सबै हाम्रो माकुराले गर्ने हो, यो माकुरा र चाङ्लाले। भर्खर राम्रो बलिरहेको छ चुलो होइन, प्रब्लम आयो नि। तर यो प्रब्लम भनेको एकदम सिम्पल प्रब्लम हो। यो आज खाना पकायो भोलि बिहान हेर्न जाँदा यस्तो भइरहन्छ। ल अब त चुलो बिग्रियो र अब सट्ट रेगुलेटर निकाल्छ, बोरामा प्याक गरेर पसलमा जान्छ। त्यहाँ गएपछि यो झिकै फेरिन्छ, झिका फेरिएपछि त पैसा लिने भयो। अब यति चलाउनलाई हेर्नु। अब यही कुराको विषयमा एउटा मैले टिकटकमा आएको भिडियो पनि एउटा मैले यहाँ कसैलाई देखेँ, यहाँ दिएँ हेर्नु होइन। यस्तोसम्म गरेर मान्छेले पैसा लिएको।
बलिरहेको।
यो सानो घरको भयो, यता निभाउनु पर्ने
मान्छे उठ्दा
यी मान्छे उल्टा। यो एउटा टिकटकमा यो मोडिसे एकजना छ नि भाइरल मोडिसे, त्यसले चाहिँ यस्तै पोजिसनमा यो सबै सामान फेरिदिन्छ। यो देख्दैन देख्दैन। यो यही प्रब्लम होइन, भर्खर हाम्रोमा आएको। यसले यो सबै फुटाउँछ। ल फुटायो, अब नयाँ हालेपछि त फेरि जस्ताको तस्तो अब पैसा पुरानो त्यो कबाडलाई पनि बेच्न पायो फुटेको, अनि फेरि नयाँ फेरेपछि राम्रो बल्ने भयो।
पैसा आयो।
त्यसले पेजदेखि सबै फेरिन्छ,
ओहो।
पेजदेखि बर्नर त्यो तल माथि सबै फेरिन्छ। अब यसले फेरेपछि त अब यसको त सबैको पैसा लिने भयो, हाम्रो पैसा लिएपछि कसलाई घाटा भयो? हामी आफैलाई।
हामीलाई नै घाटा भयो।
एक रुपियाँ पनि खर्च नहुने ठाउँमा यसले 600-700 रुपियाँ खर्च गराउँछ। योमा एक मिनट चाहन्छु मात्र भिडियो छ है, मैले त्यो मान्छेलाई यो हामी सबैलाई जानकारीको लागि मात्रै यो भिडियो मैले डाउनलोड गरेर ल्याएको हो। बर्नर सबै नयाँ फेऱ्यो, अब नयाँ फेरेपछि त अब बल्ने भइहाल्यो नि। अब यही कुरा चाहिँ हामीले अब यो माकुराको जालो र साङ्लाबाट सफा गरे पुग्ने। त्यो सफा गर्दा फेरि केही सामान चाहिँदैन हामीसँग, यस्तो तार र त्यहाँ सबै घरमा हुन्छ होइन। यस्तो यो हामीले फालिरहेको यो करेन्टको।